क्रान्तिकारी छविलाई विसर्जन गर्न पाइँदैन। रुकुमको विषय विरासतलाई अन्त्य गर्न, विरासत क्रान्तिकारी विरासतलाई निर्मूल पार्न पाइँदैन। हामी फुटका विरोधी छौं, हामी एकताका पक्षधर छौं, हामी क्रान्तिका पक्षधर छौं भनेर आज युवा साथीहरूले एउटा संकेत गरे। म सबभन्दा पहिला युवा साथीहरूलाई धन्यवाद दिन्छु। कतिपयले त्यसको विरोध गरेका छन् कि हामी मही खाउँ, खाँदैनौँ। विश्वासघात गर्नेहरूलाई त्यही गर्छन्, कालो मात्रै होइन के के गर्छन् इतिहासमा देखिँदै जान्छ। तपाईँले हामीलाई अन्यथा छैन। हामीले के ठानेका छन् भने त्यो व्यक्ति विशेष होइन, हामीले त रोकेका छौँ। गाउँतिर शहीद परिवारले के गर्नेवाला छन् देखिँदै जान्छ, घाइतेहरूले के गर्नेवाला छन् देखिँदै जान्छ। यो त भर्खरै युवा साथीहरूले यहाँ अहिले अलिकति संकेत गरेका मात्रै छन्। त्यो संकेत कहाँसम्म पुग्छ भोलि देखा जाएगा। हामीले के मात्रै भनेका छौँ भने हाम्रो नेतालाई देखाएका मात्रै हौँ। हामीले नेतालाई अनुरोध गरेका हौँ, तपाईँ नफुट्नुहोस्, यो पार्टीको नेतृत्व गर्नुहोस्, यो पार्टीलाई निरन्तर अगाडि बढाउन भूमिका खेल्नुहोस्, तपाईँ हाम्रो नेता भइराख्नुहोस् भनेका हौँ। हाम्रो गल्ती होइन, हामीले त्यो गल्ती गरेका होइनौँ। हामीले उहाँलाई चार चार पटक जिताएर नेतृत्व गर्न दिएका पनि हौँ। रुकुमको विकासको नेतृत्व गर्नुहोस्, रुकुमको पार्टीको मात्रै होइन, सिङ्गो पार्टीको माओवादी पार्टी आज नेपाली कम्युनिस्ट पार्टीमा बदलिएको छ, त्यो पार्टीको नेतृत्व गर्नुहोस् भनेर भनेका हौँ। यो पार्टीलाई छोडेर गैर कम्युनिस्ट भएर, कम्युनिस्ट भएको भए पनि अलिअलि पस्थ्यो, गैर कम्युनिस्ट भएर दक्षिणपन्थी विसर्जनवादमा पुगेर आज उहाँको जसरी पतन भएको छ, त्यो पतन अस्वीकार्य छ रुकुमलाई, हामीलाई अस्वीकार्य छ। हामी मान्दैनौँ, त्यो अस्वीकार्य छ हामीलाई। हामी जनयुद्ध लडेर आएका हौँ, क्रान्ति गरेर आएका हौँ। उहाँले पनि गर्नुभयो, तर उहाँले बिचैमा धोका दिनुभयो, हामी दिँदैनौँ। हाम्रो प्रतिबद्धता छ त्यो। हामीले बिचैमा किन धोका दिँदैनौँ भने हाम्रो कारणले शहीद भएका धेरै शहीद परिवार अहिले पनि हामीतिर हेरेका छन्। उहाँले शहीद परिवारलाई बिर्सिनुभयो। बिर्सिएका शहीद परिवारले उहाँलाई को के जवाब दिन्छन्। तर हामी शहीद परिवारको बीचमा गएर भन्छौँ, हामी तपाईँकै साथमा छौँ। उहाँले भन्न सक्नुहुन्न उहाँको साथमा हुनुहुन्छ। उहाँ त गैर कम्युनिस्ट भएर अर्को पार्टी खोल्नुभयो। प्रगतिशील होइन कमरेडहरू, पतनशील लोकतान्त्रिक पार्टी उहाँले बनाउनु भएको छ। त्यो पतनशील पार्टी हो। प्रगतिशील भन्ने शब्द नराख्नुहोस्, पतनशील पार्टी हो। त्यो आँखा त पहिल्यै पतनशील भयो होइन, आँखा आज पतन भएको, पहिल्यै पतन भइसकेको छ नि। बाबुरामले लिएर कम्युनिस्ट पार्टीलाई विसर्जन गर्न खोजेको कुरामा गएर बाबुराम कहाँ मिसिनु भएको छैन, आज पतन भएको हो र त्यो पतन भएको ठाउँमा पुगेलाई के भन्ने? पतन भइसक्नु भएको छ। हामी नेतामुखी होइनौँ, अगाडि कमरेडहरूले भन्नुभएको छ, हामी कोही पनि जनार्दन जस्तो, आजको जनार्दन जस्तो हुँदैनौँ। हिजोको कुरा भनेको छैन मैले। आज जनतालाई धोका दिने, क्रान्तिकारीलाई धोका दिने, शहीद परिवारलाई धोका दिने, घाइतेहरूलाई, जनमुक्ति सेनाका योद्धाहरूलाई धोका दिने धोकेबाज हामी हुँदैनौँ। हाम्रो प्रतिबद्धता हो त्यो। हामी जनार्दन जस्तो धोकेबाज हुँदैनौँ। प्रभाकर भन्ने शब्द हामीले अलग गरिदियौँ। हिसाब हिजोसम्म थियो, पार्टी नफुटाल्दासम्म थियो, क्रान्तिको पक्षमा हुन्जेल प्रभाकर थियो, पार्टीको पक्षमा हुन्जेल, क्रान्तिको पक्षमा हुन्जेल हामीले सम्मान गर्थ्यौँ। आज पार्टीलाई फुटाएर जनतालाई धोका दिएर जाँदा हाम्रो सम्मान हुँदैन। हामी क्लियर छौँ यो कुरा। हामीले अहिले तपाईँ जनवर्गीय संगठनका कमरेडहरूलाई यहाँ बोलाएका छौँ। हामीले के भन्न बोलाएका हौँ भने हामीले फेरि क्रान्तिको जिम्मेवारी अगाडि बढाउँ। समाजवादी क्रान्ति हामीले गर्नु छ। कम्युनिस्टले चाहेको समाजवादी क्रान्ति हो, कसैले समाजवादको नाम बजाएर होइन। हामीले समानतामा आधारित समाजवादको कुरा गरिरहेछौँ, समृद्धिमा आधारित समाजवादको कुरा गरिरहेछौँ। हामीले समतामूलक, खास गरी समाजलाई अन्याय, अत्याचार, विभेदबाट मुक्त भएको एउटा समुन्नत समाजको परिकल्पना गरेका छौँ। त्यस्तो समाजवाद हामीले खोजेका छौँ। त्यो समाजवादको परिकल्पनाको आधारमा हामी अगाडि बढ्न खोजिरहेछौँ। आज नेपाली कम्युनिस्ट पार्टीले त्यो नेतृत्व गर्न खोजिरहेछ। आज नेपाली कम्युनिस्ट पार्टीले गरेको यो महान एकताको प्रक्रिया, आज हाम्रो पार्टी, मान्छेले के भन्छन् भने माओवादी पार्टी कहाँ छ र? यही छ माओवादी पार्टी, नेपाली कम्युनिस्ट पार्टीमा छ। नेपाली कम्युनिस्ट पार्टीमा रूपान्तरित छ माओवादी। माओवादी किन हामीले अलग गरेका हौँ भने हामीले ठुङ्गिलोबाट विशाल भकारी बनाएका छौँ। वामपन्थीहरू, कम्युनिस्टहरू सबै आएर यहाँ मिल्न पुग्ने, यहाँभित्र समेटिन पुग्ने एउटा ठुलो भकारी हामीले बनाएका हौँ। हामीले पार्टीलाई विसर्जन गरेका होइनौँ, आज उन्नत बनाएका हौँ, आज विकसित बनाएका हौँ, आज सुदृढ बनाएका हौँ। त्यो हो हाम्रो कुरा। हामी त्यसकारण तपाईँ सबै जनवर्गीय संगठनका कमरेडहरूलाई हामीले भन्न खोजेको कुरा के हो भने हामी फुटका विरुद्ध सशक्त रूपले उभिसकेका छौँ। रुकुम अब कहाँ छ भन्नु पर्दैन। देख्नुभयो आज, हेर्नुहोस् त फोटो, अनुहार हेर्नुहोस् त के भइरहेछ।
हामी अब अलमलमा छैनौँ। कतिपय कामरेडले भन्नुभयो नि, निराश छैनौँ हामी। एकछिन हामीलाई अलिकति अप्ठ्यारो महसुस भएकै हो। किन भयो भन्दा तपाईलाई समाजमा अलिअलि यस्ता कुरा हुन्छन्, राजनीतिमा पनि हुन्छन्। हामीले जसलाई यो नेता भए हामीलाई पुग्ला भन्ने ठानेका थियौँ, कसैले दाबी गरेका थिएनौँ। आज त हतारो भयो भन्ने व्याख्या विश्लेषण छ, हामीले हतारो गरेका पनि थिएनौँ। तिमी नै हौ सर्वसर्वा भनेका थियौँ। उहाँलाई सम्पूर्ण कुरा छोडिदिएका थियौँ। पाँचौं पटक पनि लड्नुहोस् भनेका थियौँ। पाँचौं पटक पनि जिताउने उद्देश्य थियो हाम्रो। हामीले उहाँको दाबी गरेका थिएनौँ, हामीले उहाँलाई नेता बनाउने कुरा गरेका थियौँ। तर बिचैमा उहाँले छोडेर जाँदा हामीले सही गर्यौँ। सही गर्नुभयो भन्यौँ, भन्नु पर्यो त हामीले सही गर्नु भएन भन्यौँ। पार्टी फुटाउन सही गर्नु भएन। अस्तिसम्म हामीले साथ दिएकै हो। किन दियौँ भन्दा पार्टीभित्रको कुरा थियो त्यो। पार्टीभित्र लडुन्जेलसम्म पार्टीभित्र सङ्घर्ष हुन्छ, स्वाभाविक ठान्छौँ हामी। अन्तर्सङ्घर्ष चलाउनुपर्छ, पार्टीलाई रूपान्तरण गर्ने गरी अन्तर्सङ्घर्षमा जानुपर्छ। तर त्यो अन्तर्सङ्घर्ष भित्र हो नि, अन्तर भने त भित्र हो नि। पार्टी फुटाउने कुरा हामीलाई स्वीकार्य थिएन, त्यसकारण हामी अलग भएको। रुकुम आज अलग किन छ? आज हेर्नुहोस् त, इतिहासमा पहिलोचोटि होला उहाँले कालो झन्डाको सामना गरेको संकेत हो त्यो। यी सबै।